दर्शकबिन स्वागत छ। भोलि मङ्सिर 7 तीनटा विषय निकै नै चासोको विषय छ। पहिलो विषय भनेको रवि लामिछानेको उम्मेदवारी विरुद्धको सुनुवाई। दोस्रो विषय सुकुम्बासी बस्तीमा डोजर चलाउने कुरा छ, त्यो पनि मङ्सिर 7 कै कुरा छ। र तेस्रो कुरा भनेको सन्दीप लामिछाने जो अदालत समक्ष उपस्थित हुने दिन छ भोलि। र यो तीनटा निकै नै नेपाली जनताहरूको चासोको विषय रहेको छ, महत्त्वपूर्ण विषय रहेको छ। अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाएका सन्दीप लामिछानेको भोलि सुनवाई अथवा उनको कुराहरू भोलि अदालतमा सुनिनेछन्। त्यसै गरी रवि लामिछाने जो अहिले चर्चाको शिखरमा छन् र उनी लगभग चुनाव जित्ने तयारी गरिरहेका छन् चितवन 2बाट, उनको पनि नागरिकता जुन एउटा चाहिँ नक्कली नागरिकता अथवा पुरानै नागरिकता प्रयोग गरेर चाहिँ चुनावमा होमिएका जुन चाहिँ कानुन विपरीत छ भनेर सरकारले भनिरहँदाखेरि यो विषय पनि निकै चासोको विषय छ। त्यसै गरी अर्को विषय भनेको बालेन शाहले म्याद दिएका 35 दिने त्यसपछि 10 दिने सूचना दिइसकेपछि सुकुम्बासी बस्तीमा एउटा त्रास छाएको छ। र यिनै विषयमा जोड्दै हामी अहिले प्रमुख विषय बनेको सुकुम्बासी बस्ती यसमा जोड्नेछौँ। पुण्यजी स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
मुख्य तीनटा विषय मङ्सिर 7 यहाँले आकलन गर्नु नै भएको छ। रवि लामिछानेको विषयमा बोल्दै आउनु भएको छ, सन्दीप लामिछानेको विषयमा त धेरै बोलिसक्नुभयो हैन, तर सुकुम्बासी बस्ती अलिकति ओझेलमा परेको बस्ती, ओझेलमा परेका जनता, हुन त चुनावको मुखमा जुन क्षेत्र नम्बर 1 का अहिले नवनिर्वाचित सांसदले यो विषय उठान गरिसक्नु भएको छ हैन, प्रकाशमान सिंहले भनिसक्नु भएको छ सुकुम्बासी बस्तीमा खबरदार डोजर चलाउने होइन भनेर चुनावको मुखमा भनिसके पनि, तर बालेन शाहले त्यो मिति सिद्ध्याइसकेका छन् र केही दिनमा डोजर चलाउने कुराहरू पनि बाहिर आएका छन्। के भन्नुहुन्छ तपाईँ?
तपाईँले यो मङ्सिर 7 को डेडलाइनमा तीनटा महत्त्वपूर्ण परिघटनाको सङ्केत गर्नुभयो। एउटा परिघटना रवि लामिछानेजीको नागरिकताको सवालमा उठेको जबरजस्त क्वेसनको बारेमा निर्वाचन आयोग र सर्वोच्च अदालतले अथवा स्पेसली अहिले निर्वाचन आयोगले केही स्टेप चाल्ला भन्ने तपाईँलाई लागेको छ अथवा हामीलाई लागेको छ। दोस्रो, तपाईँले भने जस्तै सन्दीप लामिछानेको विचाराधीन मुद्दा, यसलाई विचाराधीन के भन्नु, पूर्वपक्षमा अहिले सन्दीप जानुभएको छ, त्यो विषयको मुद्दाको बारेमा त्यसलाई दरकिनार गर्ने गरी त्यसको फैसलाको प्रारूप तयार गर्ने गरी भोलि प्रारम्भिक सुनुवाई होला भन्ने तपाईँको एक्सपेक्टेसन छ, मेरो पनि त्यही हो। अब तेस्रो विषय तपाईँले जो उठाउनुभयो अहिले टटकारो रूपमा धेरै महत्त्वपूर्ण, यो सुकुम्बासी बस्तीको प्रकाशमानजीले यदि त्यस्तो कमिटमेन्ट गर्नुभएको छ भने ठिकै गर्नुभएको छ।
धेरै नै महत्त्वपूर्ण भनौँ न। हजुर,
उहाँ नेपाली काङ्ग्रेसबाट नवनिर्वाचित सांसदको रूपमा अथवा पूर्व मन्त्रीको रूपमा अथवा नेताको हैसियतले उहाँले जे कुरा बोल्नु भएको छ, भलै उहाँले काङ्ग्रेस भएर बोले पनि त्यो कुरा ठिक छ, त्यसमा कति अडान लिन सक्नुहुन्छ। किनभने नेपाली काङ्ग्रेस भने हुने खानीको पार्टी हो, गरिबको पार्टी होइन भनेर त्यसैको
होइन तपाईँले यो सहजै भनिदिनु भयो क्या, तर विगतमा नेपाली काङ्ग्रेसका जो एकजना सांसद हुनुहुन्थ्यो उहाँले चाहिँ विजय कुमार गच्छेदार, उहाँले त सुकुम्बासी बस्ती भत्काउन लागि पर्नु भएको थियो, त्यतिखेर निकै आलोचना भएको थियो, याद छ कि छैन तपाईँ?
हो एकदम विजय, त्यही भएर त मैले भने नेपाली काङ्ग्रेसले जहिले पनि आफूलाई पुँजीपति साहु सेठजी धनीमानीहरूको पार्टी हो भनेर दाबी गर्छ। गगन थापाले छाती ठोकेर भनिसक्नु भएको छ यो कुरा, जो अहिले भर्खर निर्वाचित पनि हुनुभयो। त मैले भन्न खोजेको कुरा के भने नेपाली काङ्ग्रेसको भोलि सरकार बन्ला अथवा के होला त्यो आफ्नो ठाउँमा छ। जहाँसम्म यो महानगरपालिकाको दुस्साहसिक कदमको कुरा छ, बालेन शाहजी अनावश्यक हौसिएर केही समय यता उहाँले कुनै कर्पोरेट टावर, कुनै अनाधिकृत रूपमा धन्दा सेठ अरबपतिहरूले कब्जा गरेको संरचनामा एक्सन गर्ने भन्दा पनि मिडल क्लास, मध्यमवर्गीय र ताउलोमा जाउलो पकाउने आधारभूत आवश्यकता भएका र विशेष गरी सीमान्त गरिबहरू जो सडक किनारमा फुटपाथमा व्यापार गर्छन् अनि त्यसपछि शर्मिला तामाङ जस्ता ठेलावालाहरूमाथि एक्सन गर्छन्।
पुण्यजीले हिजोका दिन देख्नु भएन जस्तो छ, सडकमा जो जो घरधनीहरूले सडक ओगटेर बसेका घरधनीहरूका अगाडिका भाग भत्काएको बालेन शाहले देख्नु भएन र पुँजीपतिको संरक्षण गरे भन्नुहुन्छ।
होइन, त्यो तपाईँले यस्तो 2% अपवादलाई मेन स्ट्रिम नबनाउनु। त्यो घटना भनेको दुर्लभ हो।
तर अधिकांश फुटपाथमा व्यापार गर्ने मान्छे 99% अथवा 98% गरिबै छन्, दुखी छन्। कतिले फाइनेन्सबाट लोन लिएर, ब्याङ्कबाट लोन लिएर अहिले पनि किस्ता चुकाउन खोजिरहेछन्। कतिले त्यही आधारमा ताउलोमा जाउलो पकाएका थिए। 10 नङ्ग्रा खियाउँदा पनि खाना बाँच्न धौधौ पर्ने मानिसहरू अहिले डिप्रेसनमा छन्, कतिको घर भत्किएको छ। मैले भन्न खोजेको सुकुम्बासी बस्ती भनेको के? सुकुम्बासी बस्ती भनेको हुन त बहाना गरिन्छ, त्यो सरकारी जग्गा हो, ऐलानी बनाएर अनाधिकृत रूपमा कब्जा गरियो, सहरको ब्युटिफिकेसनलाई कुरूप बनाइयो, सहरलाई विकृत बनाइयो, विदेशीहरूले हेर्नै नसक्ने श्रम बस्ती बनाइयो, दुर्गन्धित बनाइयो, यही नै हो उहाँहरूको आर्गुमेन्ट। तर उहाँहरूले के विकल्प दिनुभयो? राज्यले के विकल्प दिन सकेको छ? गरिब, दुखी, दरिद्र, रोगीहरूको सेवा गर्ने, मानवता राख्ने, उनीहरूको आँसु पोस्ता धर्म हुन्छ, यो हाम्रो परम्परा हो, मान्यता हो, स्थापित मूल्य र विधि हो। तर त्यो विपरीत गएर कुनै विकल्प दिनु पनि छैन, कुनै तपाईँले एक खालको रेमेडी पनि, सल्युसन पनि दिनु छैन। एक्कासी गयो, डोजरले ड्याम ड्याम हान्यो, भत्कायो, अनि उही पञ्चायतकालमा गरिबहरूको झुपडीमा आग लागि गरे जस्तै यसरी जाने कुरा आइरहेछ। त्यसकारण यो कुरालाई म एकदमै कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु।
होइन, यो सम्भव छ? बालेन शाहले जस्तो सुकुम्बासी बस्तीमा डोजर चलाउने भन्ने कुरा सम्भव लाग्छ तपाईँलाई? सम्भव छ?
दुस्साहस गर्लान्, किनभने उनको यसो छाँटकाट हेर्दा उनका ती तिल चामलले हुँदै गरेका दारीहरूमा लुकेका रहस्यहरू त्यत्तिकै पर्दाफास हुनेवाला छैनन्, धेरै चिजहरू आउनेवाला छन्। त उनले यो दुस्साहस गर्न सक्छन्। उनका सल्लाहकारहरू पनि त्यति गतिला देखिएका छैनन्। उनलाई सेलिब्रेटी स्टारडमको भोक जागेको छ र उनलाई केही गर्नु छ, त्यसकारण उनी गर्न सक्छन्, तर त्यो उनको लागि प्रत्युत्पादक हुन्छ, काउन्टर प्रोडक्टिभ हुन्छ।
होइन, यो हेर पुण्यजी, जस्तो तपाईँको नेकपा एमालेका प्रधानमन्त्री माधव कुमार नेपाल रहँदा पनि यो दुस्साहस भएको थियो, सकेनन्। माओवादी कालमा बाबुराम भट्टराई हुँदा पनि त्यो दुस्साहस गरिएको थियो, सकिएन। नेपाली काङ्ग्रेसकै सरकारमा पनि विजय कुमार गस्दारले दुस्साहस गर्ने प्रयास गरेका थिए, सकेनन्। बालेन शाहले सक्छन्?
ए बाबा, मेरो भनाइ के हो भने माटो मुटु हो। 40 वर्षदेखि त्यही ठाउँमा जन्मिएका, हुर्किएका, त्यो ठाउँसँग भावनात्मक सम्बन्ध गाँसिएका सुकुम्बासीहरू त्यहाँ निवास गर्छन्, बस्छन्। त त्यो यदि डाक्टर बाबुराम भट्टराई वा विजय गच्छेदार काङ्ग्रेस अथवा माधव कुमार नेपालले गरेका थिए भने पनि त्यो अक्षम्य अपराध थियो, उनीहरू असफल भए। र बालेनले पनि यो अक्षम्य अपराध गर्नु हुँदैन। यसै पनि उहाँले मानवता विरोधी कामहरू बेला बखत गर्दै आउनु भएको छ। अमानवीय हुनु भएन, कठोर हुनु भएन। र सुकुम्बासी बस्तीका ती हाम्रा दाजुभाइ दिदीबहिनीहरू, रोगी मानिसहरू, त्यहाँ डिप्रेसनग्रस्त धेरै मान्छे छन्, हिंसात्मक मान्छे छन्, भोलि रगतको खोलो बग्न सक्छ भनेर उनीहरूले चेतावनी दिएको पनि मैले देखिसकेको छु। उनीहरू धेरै पीडित छन्, दुखी छन्, कहाँ जाने? कि त भेनेजुएलाका पूर्व राष्ट्रपति ह्युगो चावेजले जस्तो सरकारी अपार्टमेन्ट बनाएर विकल्प दिनुभयो।
होइन, योभन्दा पनि अब हामी अलिकति पुण्यजीको ज्ञानको अथाह सागर छ, विश्वको ज्ञान बोक्नुहुन्छ, तर हामी नेपाली समाजको एउटा बागमती किनारको कुरा मात्रै कुराकानी गरिरहेका छौँ, होइन? जस्तो त्यहाँको 35 दिने सूचना, 10 दिने सूचनापछि त्यो थेग्न नसकेर, सहन नसकेर त्यहाँ सुकुम्बासी बस्तीकै एकजनालाई हार्ट एट्याक भएको र त्यो दुर्घटना भएको भन्ने खबर भर्खर हामीले पाएका छौँ, होइन?
कठै भएर
अब एकदम विडम्बना कुरा सुनेका छौँ, होइन? जस्तो हुन त हिजोका दिनमा धेरैले प्रयास गरे, तर पनि एउटा दुःख मनमा एउटा चोट त पुगेकै होला त्यहाँ पनि, होइन?
हो नि,
अब धेरैले भन्छन् त्यहाँ सुकुम्बासी बस्तीमा बस्ने धेरै धनाढ्य मात्रै बस्छन्, कता कताबाट कसरी मेलोमेसो मिलाएर बस्छन्, तर गरिब कोही छैनन् भनेर धेरैले भन्छन्। तर वास्तविक गरिब पनि छन् भन्ने कुरा त एउटा यो अहिलेको घटनाले पनि देखाउँछ नि, होइन?
होइन, प्रष्ट हो नि। त्यहाँ त्यो हुलमुलमा, त्यो मेलोमेसोमा अन्त सटरमा भाडा खाने साउजीहरू पनि होलान् एकाधजना, 1-2% त्यस्ता अपवादमा मान्छेहरू होलान्, हुकुमवासीहरू होलान् सुकुम्बासी बस्तीमा घुसेका। कहिलेकाहीँ अब बाघको छाला ओढेर स्यालहरू बाँसोहरू पनि नयाँ नयाँ फन्डा मचाउन सक्छन्, त्यो बेग्लै अपवादको कुरा हो। तपाईँले भने जस्तो त्यहाँ अधिकांश मान्छे कसलाई रहर हुन्छ, त्यो दुर्गन्धित ठाउँ हुन्छ, त्यहाँ कुनै सुविधा हुँदैन, सेवा हुँदैन, झगडा हुन्छ, कचिङ्गल हुन्छ। बेलुका भएपछि डिप्रेसनग्रस्त मान्छेहरू रक्सी खाएर काटामार गर्छन्, झैझगडा गर्छन्, लफडा हुन्छ, बेरोजगारी छ, तनाव छ। त्यस्तो ठाउँमा गएर रमाउन कसैलाई पनि मन हुँदैन। तर
त्यो बाध्यता हो,
बाध्यता, मजबुरीका नाम महात्मा गान्धी। फेरि गाउँको गरिबी सहरको गरिबी भन्दा बरु कम खतरनाक हुन्छ, सहरको गरिबी बढी खतरनाक हुन्छ, किनभने यो महँगी र अपमानसहितको गरिबी हो।
त्यो बाध्यतामाथि डोजर चल्दैछ, होइन त?
गाउँमा भनेको तपाईँ दुई छाक खान नपाए पनि दया गर्छन्, माया गर्छन्, त्यहाँको प्राकृतिक सुरम्य वातावरण हुन्छ। त्यहाँ अब भेलबाडी आउँदाखेरि कस्तो बिजोग हुन्छ, पानी चुइन्छ, छानु चुइन्छ, बर्खामा रोगीहरू हुन्छन्, उपचार हुँदैन त्यहाँ। यसै पनि मदिरामा धुत भएका मान्छे तपाईँ भेट्न सक्नुहुन्छ, दिउँसै पनि डिप्रेसनमा छन् मान्छेहरू। त्यसकारण यो राज्य निर्दयी भएर, राज्य लाचार भएर अहिले गरिबहरूलाई जुन ढङ्गले खेदो गरेको छ त्यसैको लोली बोली मिलाएर बालेन शाहले पनि डोजर चलाउन खोज्नु भनेको पञ्चायती आतताई प्रवृत्तिको पुनरावृत्ति हो।
तर त्यही गरिबको
पञ्चायतमा तपाईँलाई म भन्छु, त्यतिखेर हेमबहादुर मल्ल भन्ने एकजना सामन्ती शासक थिए, उनले डाँडा पाखामा गरिबको झुपडीमाथि पुरै आगो झोसेको सम्झना मलाई अहिले पनि छ र चिलबिल कोलाहलमय स्थिति पैदा गरेका थिए। र आज बालेन शाह सम्यकले त्यही तराई क्षेत्रबाट आउनुभएको छ। उहाँको झुसिलो दारीभित्रको रहस्य अब पहिलाउनु पर्ने बेला भएको छ र उहाँलाई त के फिक्री भयो, उहाँलाई दुःख भने के हो, गरिबी भने के हो, चिन्ता समस्या छैन। उहाँले भनिरहनु भएको छ 25 वर्षको उमेरमा कार चढी, 4-5 तलाको घर छ, वैभवपूर्ण जिन्दगी छ, शान सौकात छ। अब उहाँ गएर राम्रो पिज्जा हन्टमा पिज्जा खान सक्नुहुन्छ, देश विदेश छ, उहाँको लागि सबै कुरो डिस्कोथेकमा गएर रमाउन सक्नुहुन्छ। तर गरिबहरूको त्यस्तो होइन नि त। गरिबहरूलाई ताउलो बजाउलो पकाउन समस्या छ, के खाने, दबाई पानी कसरी चलाउने, कसरी पढ्ने, कसरी अगाडि बढ्ने, त्यो बेरोजगारीको चरम समस्या छ। त्यस्तो ठाउँमा विकल्पसहित अर्को ठाउँमा मौजा दिएर या हो त्यो बस्ती उठाउनुपर्छ भने पनि मौजा दिनुहोस्, उपयुक्त पैसा दिनुहोस्, वा अर्को ठाउँमा सरकारी जमिनमा व्यवस्थित तरिकाले गिरानचोकमा बस्ती कसरी व्यक्तिले बनाउन सक्छ भने सरकारले बनाउन सक्दैन, अपार्टमेन्ट बनाउन सक्दैन, अथवा त्यहाँ गएर हाउसिङ बनाउन सक्दैन गरिबको लागि।
जस्तो मङ्सिर 7लाई कसरी पनि हेरिएको छ भने नि राज्य र जनता बीचको दूरी बढाउने या दूरी छुट्याउने हिसाबले पनि हेरिएको छ, किनभने जनतासँग प्रत्यक्ष रूपमा जोडिएका तीनटा घटना आएका छन् होइन। अब यसलाई राज्यले कसरी हेर्छ?
अब तिनवटा घटनाको तपाईँले सङ्केत गर्नुभयो। मैले भन्न खोजेको कुरा के भने दरिद्र नारायणहरूको सेवामा राज्य तल्लीन हुनुपर्छ। धनीहरूको लागि सबै छ, तर गरिबको लागि कि भगवान छ कि राज्य छ भनिन्छ। या राज्य छैन, स्टेटलेस अवस्था छ। केपी ओलीज्यू, श्रद्धेय अध्यक्ष कमिटी केपी शर्मा ओली हुँदा सुन्नुहोस्, त्यतिखेर उहाँले भूमि आयोग बनाएर देवी गेवालीज्यू जोसँग अस्ति चुनाव प्रचारमा हिँडे, दैव जस्तो मान्छे हुनुहुन्छ, उहाँले एउटा व्यवस्थित योजना बनाएर सबै यो स्लमहरू जति पनि सुकुम्बासीहरू छन् उनीहरूलाई जग्गा वितरण गर्ने, कसै एकजनालाई पनि सुकुम्बासी नराख्ने, सडक बालबालिका नबनाउने, यो खाते भनेर अपमानित गरिन्छ, उनीहरूलाई उद्धार गर्ने जो योजना बनेको थियो त्यो भताभुङ्ग पारिदिनु भयो।
त्यसो भए भगवान भरोसा नै हो, सुकुम्बासी बस्तीको नियति भगवान भरोसा नै हो।
त्यतिखेर तपाईँले सडकमा पनि मान्छे असरल्ल देख्न सक्नुहुन्न थियो। अहिले जताततै बालबालिकाहरू, चिलबिल, वृद्धहरू देखिरहनु भएको छ। र म तपाईँलाई के भन्छु भने गरिब दुखी हुन कसैलाई रहर हुँदैन, सोख हुँदैन। त्यो एउटा विभिन्न कसैले पूर्वजन्मको श्राप भन्नुवान्, कोहीले के भन्नुवान्, तर यहाँनिर एउटा विचाराधीन कुरा के छ भने, विचारणीय कुरा के छ भने, जस्तो मङ्सिर 7 को तपाईँले डेडलाइन दिनुभयो, जस्तो रविजीको पनि चर्चा गर्नुभयो, बालेनजीको सवालमा म यति मात्रै भन्न चाहन्छु, बालेनजी यदि तपाईँले त्यहाँ डोजर चलाउनुहुन्छ भने तपाईँलाई ओपन च्यालेन्ज छ, सुकुम्बासी बस्तीमा पुण्य गौतम वज्र ठिङ्गा भएर उनीहरूको पक्षमा उभिनेछ।
जस्तो तपाईँ यो कुरा गर्दै हुनुहुन्छ, तर सुकुम्बासी बस्तीमा कुनै एउटा नयाँ अनुहार गयो भने पनि आज त्यहाँका हरेक नागरिक चाहिँ डरले, त्रासले होइन हतोत्साहित भएर हेरिरहेका हुन्छन्, को आयो के भयो भनेर एउटा मनमा मुटुमा ढ्याङ्ग्रो ठोकिरहेको हुन्छ उनीहरूको होइन।
हो नि, हो
मङ्सिर 7 आउँदैछ, समय बितिसक्यो, दिएको म्याद गइसक्यो, अब हामीलाई कतिखेर भत्काउने हो भन्ने डरमा दिनरात बसिरहेका छन्।
हो, एकदम ठिक भन्नुभयो। बेचरा उनीहरूको निद हराम भएको छ। कतिखेर सरकारी डोजरको आवाज, त्यहाँ गाडीको आवाज आयो भने पनि डोजर भनेर तर्सिन्छन् रे। कतिखेर आउने हो त्यो एकदम राक्षसी दैत्याकार भन्छ नि, हो त्यो मोन्स्टर डोजर कतिखेर आउने हो, ड्याङ ड्याङ भत्काउने हो, हाम्रो हाँडाबाँडा फ्याँकिदिने हो, हामीलाई समस्यामा पार्ने हो, हाम्रो उठीवास लगाउने भयो भनेर उनीहरू बिचरा डिप्रेसनमा परेका छन्। म के भनौँ, म उनीहरूको पीडामा साह्रै दुखी हुन्छु, मसँग शब्द छैन, I have no words. अब म यति भन्न चाहन्छु कि दुखी गरिबलाई जसले रुवाउँछ नि, याद गर्नुहोला, जसले दुखी गरिबको घाँस खोज्छ, जसले रुवाउँछ, त्यो आफै 7 पुस्तासम्म रुनुपर्छ।
त्यसो भए भोलि जानुहुन्छ तपाईँ सुकुम्बासी बस्ती डोजर छेक्नलाई?
म अवश्य पनि जान्छु, हो जान्छु, हो एकदम जान्छु। म गरिब दुखीहरूको रक्षाको निम्ति, सुरक्षाको निम्ति आफ्नो ज्यानलाई दाउमा लगाउँछु।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Mangsir 7 को मेसो पारेर तपाईँले यदि कुख्यात काम गर्नुभयो भने नि, गरिबहरूले बालेनले गरिबमाथि एक्सन गर्यो भने गरिबले बालेनमाथि एक्सन गर्न सक्छन्, त्यो दिन धेरै टाढा छैन है। त्यसकारण गरिबहरूलाई साथी बनाउनुहोस्, गरिबहरूको उद्धार गर्नुहोस्, सक्नुहुन्छ सेवा गर्नुहोस्, होइन भने चुपचाप बस्नुहोस्। तपाईँको पतनको पटकथा त्यही दिनबाट सुरु हुन सक्छ, तपाईँको ओह्रालो यात्रा त्यही दिनदेखि सुरु हुन सक्छ। तपाईँले अहिलेसम्म जसलाई भत्काउनु भयो, बिगार्नु भयो, त्यस्तो होइन। गरिब बस्ती भनेको अरिङ्गालको कुरो हो, त्यहाँ डोजर चलाउनु भनेको ढुङ्गा हान्नु बराबर हो। बिच्किएको अरिङ्गालले कति क्षति पुर्याउँछ त्यसबारेमा मैले भन्नु पर्दैन, तपाईँ साइन्सको स्टुडेन्ट हो, थाहा पाइहाल्नुहुन्छ। Thank you.